हेलो गाइस, तपाईहरुलाई कस्तो छ? आज हामी नेपाली व्याकरण, नेपाली ग्रामर हेर्दैछौँ। सो नेपाली व्याकरण अन्तर्गत यो सम्भवतः कक्षा 10 एसईई लाई पनि र प्लस 2 हैन 11 12 क्लास, 9 क्लास, 8 क्लास सबैलाई यो त्यत्तिकै युजफुल हुन्छ यो व्याकरण। सो नेपाली व्याकरण आज चाहिँ हामीले पर्यायवाची शब्द भनेर हामी हेर्दैछौँ है त। सो पर्यायवाची शब्द भनेको के हो? पर्यायवाची शब्द। सो हामीले पर्यायवाची शब्दलाई के हो त भन्ने कुरा हेर्दै गर्दा यहाँ चाहिँ के भन्छ, एक भन्दा बढी शब्दहरूले एउटै अर्थ दिन्छन् भने त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ है त। एक भन्दा बढी शब्दहरूले एउटै अर्थ दिन्छन् भने त्यस्ता शब्दहरूलाई चाहिँ के भन्छ? पर्यायवाची शब्द भनिन्छ। जस्तै एसईईमा सोधेको क्वेसन, मोडेल क्वेसनमा यसो 2 नम्बरमा सोध्छ यस्तो एउटा क्वेसन, र यसको चाहिँ 2 मार्क्स हुन्छ, जम्मा 4वटा क्वेसन हुन्छ र यो 4वटा क्वेसन मध्ये एउटा चाहिँ यो पर्यायवाची शब्द सम्बन्धी सोध्छ है। यहाँ हेर्नुहोस् है त, आज हामीले चाहिँ पर्यायवाची शब्दको मात्रै हामी फोकस गर्नेछौँ। त्यसपछि अन्य च्याप्टरमा तलको अरू है विपरीतार्थी, अनेकार्थी हैन, अनि यस्ता यस्ता शब्दहरू, समानार्थी, श्रुति समभिन्नार्थी लगायतका बारेमा हामी चर्चा गर्नेछौँ। तर आज चाहिँ हामीले विशुद्ध पर्यायवाची शब्दहरूको बारेमा मोडेल क्वेसन एउटा हेरौँ। यहाँ यो चाहिँ एसईईमा सोधिएको क्वेसन हो। यो त पहाडको पर्यायवाची शब्द के हो? यहाँ चाहिँ कमा भनेको छ पहाडको पर्यायवाची शब्द डट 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 होइन, गिरी, तराई, शैल। के चाहिँ त पहाडको पर्यायवाची शब्द होइन भन्दाखेरि तराई चाहिँ, यो तराई भन्ने शब्द चाहिँ पहाडको पर्यायवाची शब्द होइन है त। अब हामी तल हेरौँ उदाहरण, पर्यायवाची शब्दहरूको उदाहरण हामी हेरौँ। जस्तै आमाको जननी, जस्तै आमा भन्यो भने आमा अथवा जननी, महातारी, मुमा, माता, अम्बा, यी सबै के हो त? यो आमा शब्दसँग सँगै एउटै एउटै हुन् है त। आमा भन्नु अथवा जननी भन्नु, महतारी भन्नु, मुमा भन्नु, माता भन्नु, अम्बा भन्नु, यो सबै एउटै शब्द हो भनेर भनिन्छ। त्यसमा आमा भन्ने बित्तिकै के हो त? जननीलाई आमा पनि भयो, महतारी पनि आमा भयो, मुमा एउटै अर्थ दिने शब्द हो, तर फरक फरक शब्द प्रयोग गरेको छ, तर अर्थ चाहिँ एउटै दिन्छ। त्यस्तै तल हेरौँ पवित्र। पवित्र भनेर हेर्दा चाहिँ शुद्ध, निर्मल, कञ्चन, चोखो, स्वच्छ है त। र पवित्र भन्ने बित्तिकै के हो त? पवित्रको शुद्ध, निर्मल, कञ्चन, चोखो, स्वच्छ सबै के हो त? पवित्रसँग एउटै शब्द, शब्द फरक हो होइन, तर अर्थ चाहिँ सबैले एउटै नै दियो। त्यसै मुनि अब सूर्य भन्छ है। अब सूर्यको एउटै शब्द के के हुन् त? भानु, भास्कर, रवि, आदित्य है। यो सूर्य भन्ने बित्तिकै भानु पनि सूर्य हो, भास्करलाई पनि सूर्य नै, रवि पनि सूर्य हो, आदित्य पनि सूर्य हो। भनेपछि त शब्द फरक हो तर मिनिङ चाहिँ एउटै आउने भयो। त्यसरी तल हामीले हेरौँ नयाँ, नौलो, नवीन, नौलो, नूतन होइन, नौलो दुईचोटि भएछ है यहाँ, नौलो होइन, नौलो, नूतन, अभिनव है। यो सबै के हो त? नयाँ शब्द हुने बित्तिकै नयाँ पनि नयाँ भयो, नौलो पनि त्यही भयो, नवीन पनि त्यही भयो, नूतन पनि त्यही हो, अभिनव, यो सबै नयाँ शब्द नै हो, अर्थ दिने चाहिँ एउटा शब्द फरक भयो। त्यस्तै गरी तल तपाईँले हेर्नुहुन्छ भने खुसी देख्नुभयो नि यहाँ, खुसीको जस्तै अर्को शब्द के हुनसक्छ? हर्ष, आमोद, प्रमोद, विनोद, यो सबै के त खुसीसँग सम्बन्ध, खुसी हो तर हर्ष, आमोद, प्रमोद, विनोद सबै एउटै मिनिङ दिन्छ यिनीहरूले है त। शब्द फरक भयो, अर्थ त्यो एउटै हो, खुसी नै हो सबै। त्यो पहाड शब्द अघि माथि हामीले एसईको क्वेसन पेपरमा चाहिँ पहाड शब्दको नमुना हेरेको थियौँ होइन। त्यसमा चाहिँ आधी पोइन्ट भनौँ न, एक पोइन्टको आधी आउने हो यो चाहिँ। जस्तै मिलाउनु हो भने आदि पोइन्ट आइ नै हाल्यो। त्यस कारण पहाड, पर्वत, शैल, गिरी, अञ्चल, शिखर सबै के हो त? एउटै हो। त्यस कारण पहाड पनि पर्वत पनि त्यही भयो, शैल पनि पर्वत नै भयो, पहाडै भयो, गिरी पनि त्यही भयो, अञ्चल पनि त्यही भयो, शिखर पनि त्यही भयो है त। त्यसै हावा भन्ने छ। अब हावा भनेकै बतास पनि हुन्छ, पवन पनि हुन्छ, समीर पनि हुन्छ, वायु पनि हुन्छ, सबै के हो त? एउटै शब्द, फरक फरक शब्द तर अर्थ चाहिँ एउटै हो। यी सबै के हो त? पर्यायवाची शब्दहरू हुन् है त। अब अझै तल हामी हेरौँ, आचनक भनेको छ। आचनक भनेपछि आकस्मात, अपरझट, एक्कासी, हठात, एकाएक, यो सबै के हो त? आचनकै हो नि त। आकस्मात पनि त्यही हो, अपरझट, एक्कासी, हठात, एकाएक, अनि उस्तै अर्थ दिन्छ तर शब्द फरक हो। त्यस्तै जुन हेर्नुहोस् त, जुन, चन्द्र, इन्दु, चन्द्रमा, शशि। हामी जुन भन्छौँ, जुन भनेको त्यही चन्द्र पनि भन्छौँ, अर्को शब्दमा इन्दु, अर्कोमा चन्द्रमा, अर्कोमा शशि। यो सबै के हो त? शब्द फरक भए अर्थ चाहिँ जुन अथवा चन्द्र नै भने हो। त्यसै गरी हामी यहाँ हेरौँ राति, राति, रजनी, रात, निशा, यामिनी, रात्रि, यो सबै के हो त? रातिसँग सम्बन्धित शब्दहरू हो। भनेपछि शब्द फरक, पर्यायवाची उस्तै शब्द अर्थ दिने शब्दहरू है त। त्यस्तै अलिक तल जानुभयो भने संसार भने चाहिँ संसार, जगत, विश्व, पृथ्वी, भुवन, भूतल हैन, यो पनि उस्तै शब्द लिने ऊहरू भयो। त्यसै गरी यहाँ चाहिँ बल है, बल भएपछि के हो? बल भएपछि तागत, तागत भएपछि शक्ति, क्षमता, पाइन, लो तेरो पाइन देखाऊ त मलाई भन्छ नि हैन। तुजुक, त्यसका तुजुक हेरौँ, त्यसको बल हेरौँ भनेको क्या। त्यसकारण बल, तागत, शक्ति, क्षमता, पाइन, तुजुक, यी सबै यस्तोहरू शब्दहरू पर्यायवाची शब्दहरू हो। त्यो घर, घरमा चाहिँ निवास पनि छ, यहाँ सदन पनि छ, निकेतन पनि छ, गृह पनि छ है त। यो सबै घरको चाहिँ के हो? पर्यायवाची शब्दहरू हुन्। अब कमजोर, कमजोरको पर्यायवाची शब्दहरू के के छन् त अरू? फितलो, लुरो, निरुधो, लुलो, पानी आन्द्रे है। यो पानी आन्द्रे भनेको लुरे भनेको कमजोर भनेको है त। कस्तो पानी आन्द्रे मान्छे रहेछ भने है। त्यसरी ईश्वरको ईश, भगवान, प्रभु, देव, परमेश्वर आदि शब्दहरू है। ईश्वरको चाहिँ नि पर्यायवाची शब्दहरू, अरू पनि शब्दहरू छन् उस्तै अर्थ दिने। त्यसै गरी युद्धको युद्ध, सङ्ग्राम, लडाई, रण, समर है त। त्यसै आँखाको के के छ त? आँखाको पर्यायवाची शब्द चक्षु पनि भन्छ, नयन पनि भन्छ, लोचन पनि भन्छ, नेत्र पनि भन्छ है त। त्यसरी तल अर्को पनि हेरौँ, आकाश, अम्बर, गगन, नभ, सगर, है सगर। आकाशको चाहिँ अरू पर्यायवाची शब्द अम्बर पनि भन्छ, गगन पनि भन्छ, नभ पनि भन्छ, सगर पनि भन्छ। यो सबै आकाशको आकाश भने हो यो। अब पृथ्वीको के छ? पृथ्वीको धरती भन्छ, धरणी भन्छ, जमिन भन्छ, भूमि पनि भन्छ, हो कि होइन? अब यो सबै पृथ्वीसँगै रिलेटेड एउटै शब्दहरू हुन्। अब अर्को छ उज्यालो। उज्यालोको चाहिँ के के छ? प्रकाश पनि भन्छ, रोशनी पनि भन्छ, प्रभा पनि भन्छ, चहक पनि भन्छ। यो सबै उज्यालोको पर्यायवाची शब्दहरू हुन्। त्यसै तल तपाईँले मानिस, मानव, मान्छे हेर्नुहोस् है त, यहाँ मानिस, मानव, मान्छे, नर, मनुवा, मनुज, मनुष्य है। मानिसको सबै उयो हो नि होइन, फरक छ शब्द तर अर्थ चाहिँ त्यही नै हुन्। अब बगैँचाको हेरौँ त, बगैँचालाई के भन्छ पर्यायवाची शब्द? बाटिका पनि हो, फुलबारी पनि भन्छ, बाग पनि भन्छ, उपवन पनि भन्छ, उद्यान पनि भन्छ है त। त्यसकारण बगैँचाको यी यिनीहरू छ। अब तल जाउँ अझै, फुलको के छ? फुलको कुसुम पनि भन्छ, पुष्प पनि भन्छ, सुमन पनि भन्छ, प्रसुन पनि भन्छ। त्यसै मायाको के भन्छ? प्रेम, ममता, स्नेह, प्यार, प्यार भन्छ होइन। त्यसै हातको के भन्छ? कर, बाहु, भुजा, पाडी, यी सबै के हो? हातकै एउटा पर्यायवाची शब्दहरू हुन्। त्यसै कोसिसको के छ? प्रयास होइन। कोसिसको के छ? प्रयास, प्रयत्न, मेहनत, यत्न होइन। त्यसै धनको के छ? सम्पत्ति, वित्त, अर्थ, ऐश्वर्य। त्यसै विद्यालयको के छ? स्कुल पनि भन्छ, शिक्षालय पनि भन्छ, पाठशाला पनि भन्छ होइन। जस्तै पतिको के भन्छ? पोइ पनि भन्छ, स्वामी पनि भन्छ, लोग्ने पनि भन्छ, नाथ पनि भन्छ, बोलाउँदाखेरि कसैले बुढा पनि भन्छन् होइन। अब अर्को छ यहाँ बाबुको पर्यायवाची शब्दहरू, बुबा, बा, पिता, जनक, यी चाहिँ बुबाको पर्यायवाची शब्दहरू हुन्।
आशाको के छ त? अपेक्षा, चाहना हुन्छ। त्यसै गरी धनको माथि हुने अर्थ, दौलत पनि हुन्छ, सम्पत्ति पनि हुन्छ हैन। सहरको के हुन्छ? बजार, नगर पनि हुन्छ। देशको के हुन्छ? राज्य, राष्ट्र हुन्छ। नदीको के हुन्छ? नदीको सरिता पनि भन्छ, खोला पनि भन्छ हैन। युक्तिको के हुन्छ? उपाय अनि जुक्ति पनि हुन्छ। उपेक्षाको के हुन्छ? हेला, तिरस्कार पनि हुन्छ है त। अनि तल अरू के छ? उन्नतिको के हुन्छ? प्रगति, विकास, सुधार, परिवर्तन। जस्तै विशालको के हुन्छ? स्थूल, ठुलो, धेरै, बडेमानको हैन। यसो धेरै शब्दहरू छ नि यहाँ यी है। त्यसै गरी अर्को के छ? नारीको के के हुन्छ? महिला पनि हुन्छ, आइमै पनि हुन्छ, स्त्री पनि हुन्छ र वनिता पनि हुन्छ। वनिता पनि के हो त? महिला भनेको है त। सो अन्त्यमा फेरि एउटा मोडल क्वेसन हेरौँ। यहाँ कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेर दिन्छ। यसमा जम्मा 2 मार्क्सको हुन्छ। यो एसईको मोडल क्वेसन हो। अनि 8मा, 9मा, 11मा, 12मा पनि सोध्ने प्रश्नहरू यस्ता नै हुन्। यहाँ के भन्छ? अब यहाँ पर्यायवाची शब्द चाहिँ यहाँ खमा राखेको छ यहाँ है त। आँटको पर्यायवाची शब्द डट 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 होइन भनेको छ। यहाँ ब्राकेटमा के के दिएको छ? साहस, डर, हिम्मत। अब कुन चाहिँ होइन त पर्यायवाची शब्द? आँटको अब पर्यायवाची शब्द साहस पनि हो, हिम्मत पनि आँटको पर्यायवाची शब्द नै हो भने चाहिँ डर चाहिँ के होइन त हैन? यहाँनिर डर, यसरी डर चाहिँ के हो त? पर्यायवाची शब्द होइन भनेर लेख्ने। यति मिलाउनु भएपछि तपाईँले जस 1 पोइन्टको आधा आउँछ, ट्याक्कै आउँछ। 4वटा क्वेसन हुन्छ, 2टा मार्क्सको हुन्छ। तर आज चाहिँ हामीले पर्यायवाची शब्दको मात्रै यहाँ चर्चा गऱ्यौँ। पर्यायवाची शब्द भनेको त के हो त? हामी फेरि एकचोटि माथि पर्यायवाची शब्दको बारेमा एकभन्दा हैन, नेपाली एकभन्दा बढी शब्दहरूले एउटै अर्थ दिन्छन् भने त्यस्ता शब्दलाई के भन्दो रहेछ त? पर्यायवाची शब्द भनिन्छ। आजलाई यति नै। फेरि हामी अर्को समयमा हामी अर्को भिडियो लिएर आउने नै छौँ। तल अझै पनि बाँकी छ। यसैमा यसै 2 नम्बरलाई हामीले फोकस गर्नेछौँ। अब विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुति समभिन्नार्थी शब्दहरूको बारेमा पनि हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। धन्यवाद।